अहिले ठाडो कपाल चमेलीको तेलैले। चमेली, ए चमेली, यहाँ आऊ त।
किन हौ, किन कराएको?
उता।
पक्कै पनि केही न केही विपत्ति आइलागे जस्तो है हाम्रो शत्रुलाई।
चुप लाग है जँडा। अब मेरो छोरा चिल भेटाइदिन्छु भनेर ज्याला लगेको थियौ त खोइ त खोज्या।
नोकर होइन हामी कसैको, आफ्नो छोरा आफै खोजे भइगयो नि।
अनि नोकरै नभएको भए ज्याला चाहिँ किन मरे नै मरोस् रे मेरो छोरालाई। ओइ जे पाइ त्यही भन्छस्, तेरो मुख त्यही आएर च्यातिम।
के रे, मेरो मुख च्यात्ने रे?
हो,
यो तेरो घरको आँगन होइन, मेरो हो बुझिस्। मेरै घरको आँगनमा आएर त मेरो मुख च्यात्छु भन्ने? बढी न्यु खोजिस् भने
देखा त राम्रो छ, हेर्छु। ल देखा त,
ल्याउनेसँग हेर्छु।
ल देखा त, ल देखा त, हेर्छु हेर्छु, ल देखा।
एकछिन एकछिन, यो गाउँ हो क्या, यो झगडा गर्ने ठाउँ होइन क्या, एकछिन न।
तिमी यहाँ बिचबाट हटाइ बुढा, आज म देखाइदिन्छु यसलाई म को हुँ भनेर।
नडाँट मलाई, त साह्रै चिन्तामा छस्, के भयो भन त?
हिजो आज आमा र भाइ दुवैले हेप्न थाले रे त।
तैँले भेटी?
कसलाई?
तेरो भाइ चिल्लाई नि, कसलाई हुनु अरू?
भेट्या थिएँ, अनि फेरि हरायो, अनि खोज्न जान लाग्या।
हेर, बस्न एकछिन, म छैन यहाँ।
के गर्नलाई?
कसलाई हुनु? तेरो भाइ चिल्लाई नि लाटा।
हो, जाउँ न त दाइ, त्यो चिल डाका चाहिँ मूर्ख भएछ, मलाई एकोहोरो कुटेर भाग्यो।
ए भनेपछि त चिल चल्लाले तँलाई कुट्यो होइन त?
हो, अनि फेरि भाग्यो। त्यसैले त्यसलाई चाहिँ जसरी जहाँबाट भए पनि जबरजस्ती खोजेर ल्या, नत्र चाहिँ घरमा छिर्नै दिन्न भनेकी छिन् आमाले। त्यही भएर जाउँ न त अब, हिँड्नुहोस्।
ए हो, ल जाउँला, तर पहिला त्यो के अरे रमेशको पसल छ नि, त्यो पसलमा म एकछिन अल्मलिन्छु, तँ चाहिँ बाहिर कुरेर बस, अनि सँगै जाउँला है त।
त्यो हो, रमेशको पसलमा चाहिँ किन नि?
तैँले मलाई 100 रुपियाँ दिन्छस्, हो त्यही 100 रुपियाँ त्यो रमेशलाई दिनलाई।
मसँग त अब 10 रुपियाँ नि छैन, म जान्छु। ओइ गोरे, पक पक
पक पक न, म पनि आउँछु क्या।
ओइ रीति, तैँले कहाँ लिएर जान्ला कि भने यो?
पहिला मेरो कुराको जवाफ त दिनुहोस्। त्यो सोझो टेकेलाई नभएको कुरामा किन फसाउनु भएको? त्यसपछि दुईजना सँगै मिलेर त्यो चिल फटालाई खोज्न जाम्ला।
अब त्यो बेलासम्म मेरो छोराले केही नराम्रो काम गरिहाल्यो भने नि।
नकराउनु बुढीमा, त्यो चिललाई नचिनेको हो र मैले घुर्की लगाएको हो त्यसले।
ए रिता, त्यसलाई साँच्चीकै दशाले घेरे हुनुपर्छ।
दशाले?
अँ, त्यो पनि त्यही टेकेको दशाले, अर्काको दशाले हो र?
ए पम्फा काकी, तपाईँ त यो गाउँभरिको बुझेकै महिलामा पर्नुहुन्छ, तपाईँ नि यस्तो कुरा गर्ने?
यति सोझो ज्ञानी अनि कामकाजी छोरोलाई कसैले आरोप लगाउला त? एउटा कुरो
चिल पारामा बसौँ न त, यहाँ बसौँ, बस्दै गर्नु, म आमालाई बोलाएर ल्याउँछु है।
ल ल बोलाएर आउन त आमालाई, मलाई पनि हतारै छ जान।
आमा, ए आमा, बाहिर आउनु न, बाजे आउनु भएको चिल पारामा।
हो र? बाजे
बस्नु।
नमस्कार। अनि के कति कामले पाल्नु हो त? के त्यति साह्रो त आउँदैछ, खबर गर्न आऊ।
कहाँ हुनु, यसले मलाई जबरजस्ती हिँड भनेर लिएर आएको।
के भने हँ पण्डित बाजेले?
ठिक त भने हो नि आमा,
अनि किन बोलाएर ल्याएको त पण्डित बाजेलाई?
त्यो मेरो बिहेको लगन जुराउनु पर्यो भनेर नि,
अनि यस्तो कुरा चाहिँ तेरो दिमागमा कसरी घुस्यो हँ? के बिहे गर्ने केटी ठिक पाइसकिस्?
पर्यो भनेर त बाजेलाई बोलाएर लिएर आएको नि, बिहेको लगन जुराउनु पर्यो भनेर चिल पारामा।
को केटी भेटाइछ तैँले बिहे गर्नलाई?
त्यो म पछि भन्छु। मेरो ग्रह दशा कस्तो छ, मेरो बिहे गर्ने लगन जुर्छ कि जुर्दैन, त्यो पत्ता लगाउनुहोस् पण्डित बाजे। यी आमालाई राम्रो कुरा पच्दै पच्दैन।
ए चिल, खै चिना ल्याउ ल्याउ त।
म ल्याउँछु।
किन छिन
उमेरको केटो हो, बिहे गर्ने रहर पलायो होला नि त।
अरे चिना
दुईटा हातले दिनुपर्छ नि मोरा हुन्छ।
ल ल दक्षिणा चढाउनु पर्छ नि बाबै यसमा।
चढाउँछिन् यी आमाले दक्षिणा, बरु यो चिना हेरुन्जेल मिठो चिया पकाएर ल्याउ त।
हेर न यसको सोमत, फेरि आमालाई काम बनाउँछ, जा त आफै पकाएर लिएर म यहाँ सोध्नु पऱ्यो नि के के भइरहेछ भनेर।
हो हो जाऊ बाबु, यहाँ आमालाई मैले सोध्नुपर्छ।
अनि मेरो कुरा आमालाई कसरी थाहा हुन्छ त?
जा भनेपछि जानु।
ओहो, यो घरमा चिलभन्दा ठुलो पुरुष त्यही टेके होइन?
ए पण्डित बाजे, यो चिलका बाउ त उतै पल्टनमा बस्छन्, 6-6 महिनामा 1-2 दिन आक्कल झुक्कल लाउँछन्, अब पक्कै पनि त्यो टेके नै हुनुपर्छ।
ओहो, यस्तो पनि हुन सक्छ र?
ओहो बाजे, के ओहो भनेको? म साह्रै भाग्यमानी छु भनेको हो के हो आमा? चिल पारामा
होइन, हिजो आज तेरो टाउकोमा ठुलो दशा बसेको रहेछ त चिल तेरो, त्यो पनि यसै घरको ठुलो पुरुष सदस्यको कारणले।
टेके।
टेके
टेके
ओ त्यही टेके। एउटा कुरो चिलकै चिना देखाएको नि।
चिनाएकै कारणले हो भने पनि बिचरो त्यो टेकेको के दोष?
होइन है रिते, तँ त्यही टेकेको पछि लागेको छिस् कि क्या हो? कि मन पराउँछिस् त्यसलाई?
मन त म तपाईँलाई पनि पराउँछु नि काकी, तपाईँको त्यो कान्छी छोरी चिललाई पनि मन पराउँछु, मेरो घरमा भएको बुबा मम्मी सबैलाई पनि मन पराउँछु।
अब हुन त ठुला बडाको छोरी परिस्, अब भाषण त राम्रैसँग गरिदिरहेछस् नि। आइज।
चिया खान पाए नि त हुन्थ्यो नि। ए चिल, के भयो तँलाई?
अहिलेसम्म त केही भएको छैन काका।
तिम्रो छोरी त्यो लक्ष्मीले मसँग बिहे गर्न मानिनन् भने अनि चाहिँ हुन्छ चिल पारा।
के हुन्छ?
म सुत्छु, मर्छु, मर्छु काका म।
होइन ए चिल, के भन्दैछस् त?
काका म साँच्चीकै भन्दैछु, म लक्ष्मीसँग भोलि नै बिहे गर्न चाहन्छु। तर लक्ष्मी भने।
हेर चिल, यो बे भन्ने कुरा नि केटाकेटीको भाँडाकुटी खेल्ने खेल होइन के। बे भनेको त दुई आत्मा मिल्नु पर्यो, तेरो घर परिवार मेरो छोरीले पनि मान्नु पर्यो। दुई परिवार मिलेपछि त बिहे हुन्छ नि। यो कुरामा जिद्दी नगर न त।
त्यो त म मिलाइहाल्छु नि काका, तर लक्ष्मीले मसँग बिहे गर्न राजी हुनु पर्यो नि चिल पारामा।
हेर चिल, मेरो छोरी कान्छीको र तेरो बिहे हुनलाई त माथिबाट भगवान्ले लेखेको हुनुपर्छ। के थाहा तेरो भाग्यमा मेरो छोरी लेखेकै छैन कि?
त्यो त म जुराइहाल्छु नि काका, पहिला लक्ष्मीले मसँग बिहे गर्न राजी हुनु पर्यो नि, होइन भने म।
के गर्छस्? मर्छस्? साँच्चीकै मर्छस्? जा मर। तँ जसलासँग बिहे गर्नु पर्यो भने तँ चाहिँ होइन, म साँच्चीकै मर्छु, बुझिस्? तँ यहाँ गइहाल्छ।
काका सम्झाइदिनु न तपाईँको प्यारी कान्छी छोरीलाई।
बाले के सम्झाउनुहुन्छ मलाई? बाले बिहे गर्ने हो र तँसँग? तँलाई त तँ यहाँबाट गइहाल।
ए छोरी, यसको रिस म त थाम्न सक्दिनँ, तँ अहिले जा, अरू कुरो म पछि मिलाउँछु, जा। के हो छोरी तेरो पारा चाहिँ जहाँ पनि रिसै देखाउनुपर्छ तँलाई? यो केटाले अचानक मेरी छोरीलाई किन मन परायो र फेरि यस्तो केटालाई मेरी छोरीले किन मन पराइन? होइन, यो कुरा चाहिँ कसरी बुझ्ने होला?
ओइ गोरे, त्यहाँ रहेछ त्यो चिल।
पख बिस्तारै त्यसले चाल नपाउने गरी हामी पछाडि गएर समात्नुपर्छ। ल बुझिस्?
ओइ चिल भन्ने चरो तँलाई चाहिन्छ। ए त यहाँ पो छ, तँलाई खोज्दा खोज्दा म त थाकिसकेँ। खैले यहाँ 100 रुपियाँ लिएर त तँलाई खोज्दा खोज्दा भोक लागेको प्यास मेटाउनु पर्यो क्या।
चुप लाग बुढा, तिमीलाई रक्सी खान पैसा दिन्न म।
के रे?
ओइ चिल भाइ, हिँड्न घर जाउँ। आमा रोएर छटपटाएर मलाई खोज्न पठाएकी छन्।
हो, अनि हामीले यो टेकेलाई साथ दिएको। ल हिँड अब।
जाओ तिमीहरू सबै, म आउँदिनँ अहिले।
त्यसो नभन्न भाइ, म गएनस् भने मलाई आमाले घरमा छिर्नै दिन्निन्। हिँड्न भाइ।
मैले जान्न भने होइन, जान्न भनेपछि जान्न जान्न।
के अरे आफ्नो दाइलाई नि लातले हान्छु त।
तँलाई पनि हानिदिन्छु नि फेरि अहिले।
ल छोएर त देखा त मलाई, तेरो करङसँग भाँचेर म कुजो बनाएर देखाउँछु। के तेरो दाइ टेके जस्तो ठानिस् तैँले मलाई?
ए हेर्ने होस् त, देखाइदिउँ चिल पारामा।
यसले यही भाषा मात्रै बुझ्छ क्या।
यसलाई केही भएको रहेछ भने।
ल यसलाई पहिला बोकेर घर लैजाउँ त।
कोही पनि आइपुगेको रहेछन् त। फेरि बोकेर पो ल्याएछन्।
अनि के गर्नु त, हिँडेर आउन मानेन अनि बोकेर ल्याएछ।
त्यो भनेको चाहिँ के हो?
अब के भन्नु, होसमा आएपछि सोध्नुहोस् न।
अनि होसै आएन भने चाहिँ के हुन्छ?
अब होसमा आएन भने उयो खोलामा लगेर।
को कराएको?
बाबु त किन घरिघरि बेहोस हुन्छस् छोरा?
म कहाँ बिहोस भएको आमा? मलाई त यिनीहरूले यसले बिहोस बनाएका हुन् आमा, चिल पारामा।
अनि त सधैँ निन्द्रा लाग्ने औषधि खाएर निदाइरहन्छु भनेर किन भन्दै हिँड्छस् त?
त्यो म भन्छु पम्फा काकी। यो पागल भइसक्यो, कि त यसलाई मर्न दिनुपर्छ कि त यसलाई पागल खानामा लगेर उपचार गराउनु पर्छ।
हो हो, यो कुरा सही हो। यो दाजु कुट्नेलाई पागल खाना लगेर उपचार गर्नै पर्छ।